बहिनीलाई यस्तोमा भक्कै नै हान्नुभएछ क्या। भक्कै हानेपछि हाम्रो साथीहरूले छुट्याउने क्रममा अलिकति हात हालाहाल भएछ होइन। आँसुले चाहिँ पिरोल्ला भन्ने मेरो बुझाइ हो होइन। म पनि रुको छु उहाँहरू रुँदाखेरि।
आउँछ ओम चण्डीयाय नमः, ओम दुर्गाय नमः, ओम भगवतीकाय नमः, ओम ठुल्ठुला मान्छे अब तपाईँको नेता मन्त्रीहरूसम्म तन्त्र विद्याको लागि कुन विधिबाट जाँदा हुन्छ के।
अब तारा।
यति बेला हामीसँग हुनुहुन्छ धामीको सहयोगी डिबी लिम्बू र नेपाल तान्त्रिक परिषदको संयोजक हुनुहुन्छ यति बेला हामीसँग हरि गौतम, र यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार सम्पूर्णजनलाई।
नमस्कार।
सर्वप्रथम म डिबी सरबाट बुझ्न चाहे पछिल्लो अपडेट के भइरहेछ अहिले?
अहिलेको पछिल्लो अपडेट भन्दा पनि सम्पूर्ण देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई म डिबी लिम्बूको तर्फबाट नमस्कार नमन भन्न चाहन्छु। र हाम्रो अब अहिलेको के छ भने 7 दिनदेखि आज 8 दिनमा पुगेको छ होइन। तर पनि अब मलाई चाहिँ लागेको कुरो, मनमा लागेको कुरा के चाहिँ हो भने हाम्रो प्रहरी साथीहरूलाई पनि अनर्थ नजाओस् होइन। मैले भन्नु चाहेको के हो भने उहाँ जब पीडितले नै आफैले मैले यसो गरेको हो, गुरुबाले केही पनि गर्नु भएको छैन भनिसके पश्चात पनि अहिलेसम्म राखिराख्नुको अर्थ के हो भन्ने मेरो एउटा प्रश्न छ होइन। अब उहाँहरूको कानुन के छ कसो छ त्यो उहाँहरूले जानुन् होइन। तर पनि पीडित पक्षले त्यसरी भनिसकेपछि उहाँलाई किन अहिलेसम्म राखिएको छ, यो उहाँहरूलाई मेरो प्रश्न रह्यो होइन। एक त र उहाँहरूले मैले अहिले भर्खर सुनेको अनुसारले लगभग आइतबारसम्म चाहिँ उहाँहरूले सिडिओमा पुर्याउने भन्ने कुरा आएको छ सर।
हजुर, अनि यहाँहरूको चाहिँ पीडित पक्ष र तपाईँहरूको चाहिँ समन्वय भइरहेछ, कुराहरू भइरहेछ, के कस्तो प्रतिक्रिया जनाइरहनु भएको छ उताबाट?
होइन, उहाँहरूसँग कुराकानी भएको त छैन, तर पनि उहाँहरूले पनि सम्झिनुपर्छ के हो भने जहिले पनि सत्यको पछाडि लाग्नुपर्छ। हामी भनेको धर्म सेवा गरेर बसेको मान्छे होइन। एउटा भिडियोको कारणले गर्दा अहिले म यसैमा जोड दिन चाहन्छु। अहिले जुन टुवे नेपाल हेरिराख्नु भएको छ होइन, सुरुमा भिडियो अपलोड उहाँहरूबाट भएको थियो। त्यति बेला हुँदा मलाई पनि अलिकति चित्त दुखेको थियो, त्यही भएको हुनाले आइदिनु भयो, क्षमा माग्नुभयो होइन। त्यसैलाई हामीले स्वीकार्यौँ। क्षमा माग्नु भन्दा ठुलो कुरो अरू केही पनि होइन होइन। जुन उहाँ टुवे नेपालका चाहिँ साथीहरूले भन्नुभयो हामीले त्यो इन्टेन्सनले राखेका होइनौँ होइन, त्यो चाहिँ अरूले गलत ढङ्गबाट इस्तेमाल गरे भन्ने कुरा गर्नुभयो, त्यो पनि ठिकै छ। जे नहुनु भइसक्यो होइन। जसले चाहिँ नि त्यो भिडियोलाई गलत ढङ्गले इस्तेमाल गरेर चाहिँ जसरी झाँक्रीलाई चाहिँ त्यो पीडित पक्ष भनिने उहाँ जुन भीमकाजी गुरुङ हुनुहुन्छ उहाँहरूलाई उचालेर ल्याउनु भयो कि के गर्नुभयो कि होइन, दुई तिनवटा मिडियाहरू हुनुहुन्छ होइन सुन्नमा आएको, उहाँहरूलाई पनि यस्तै यस्तै उचालेर होइन पछारेर चाहिँ उहाँहरूको भिडियो ट्रेन्डिङमा पारेर पैसा कमाउने नियतले गर्नुभएको छ भने हजुरहरूलाई अझै पनि म भन्छु डिबी लिम्बूको तर्फबाट उहाँहरूलाई उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छु होइन। त्यस्तै त्यस्तै असत्यको बाटो रोज्दै जानुहोस्, भोलि गएर चाहिँ परिणाम के हुन्छ हामीले मान्छेले गर्नु पर्दैन। अझै पनि दैविक शक्ति र भगवान् छन् भन्ने मेरो बुझाइ हो होइन। तपाईँहरूले गलत ढङ्ग जति पनि गर्नुहुन्छ तपाईँको सन्तानलाई पनि भोलि गएर गलत हुन्छ होइन। आज मलाई आँसु चुइन्छ सर, किनभने यहाँ कहाँ कहाँदेखिको बिरामीहरू छन् भने नि दाङ, तुलसीपुर, त्यहाँदेखि बुटोल, पोखरा होइन, काठमाडौँ, त्यहाँदेखि आएर पाँचथर, ताप्लेजुङ, तेह्रथुमदेखि लिएर चाहिँ हाम्रो इन्डियाको लखनऊ, त्यहाँदेखि दार्जिलिङ, सिक्किमकाहरू छन् होइन। यस्ता यस्ता बिरामीहरू आएर अस्ति नै हामीलाई गुरु समातेर लगेपछि रुए हौ, किनभने धेरै आशा र विश्वास गरेर कति आर्थिक कमजोर भएकाहरू पनि आएका थिए होइन। उहाँहरूलाई मैले यहाँ सबै व्यवस्थापन गरेर राखिदिएँ, उ गरेँ। त्यस पछाडि गुरु अब अलिक दिन नछुट्नु हुने भएपछि उहाँहरू मन मारेर रुँदै जानुभयो। मेरो कति दिनदिनै मन रुन्छ सर, किनभने त्यत्रो टाढोदेखि होइन आस्था र विश्वास लिएर आउनुभएको, त्यही समयमा हाम्रो झाँक्री गुरुलाई चाहिँ समातेर लाँदाखेरि उहाँहरू साह्रै रुनुभयो। म पनि रुएँ होइन। अब रुएर कानुनले त्यो उयो नगर्दो रहेछ होइन, रुई कराई गरेर, त्यो भएर मैले गुहारेँ पनि होइन, सबैलाई गुहारेँ पनि। गुहार्दाखेरि म्याद थपिसकेको छ, म्याद अगाडि निकाल्नु मिल्दैन भन्ने कुरा गर्नुभयो होइन। यो म के भन्छु भने भिडियो मात्रै सबैभन्दा ठुलो कुरो होइन होइन, किनभने समाजले के बोल्छ भन्ने कुरामा पनि सत्यता रहन्छ। किनभने हरेक बलात्कार केसको चाहिँ भिडियो हुँदैन, त्यसलाई पनि अपराधीलाई त समातिन्छ नि त। त्यही समाजको कारणले गर्दा होइन, व्यक्तिको कारणले गर्दा बोलेकै भरमा समात्ने न हो। कसले भिडियो खिचेको हुन्छ भन्नु त? अहिलेसम्म बलात्कारको भिडियो कसले खिचेको छ देखाउनुहोस् त यहाँ मलाई, होइन। त्यो भएको हुनाले हजुरहरूलाई म के भन्न चाहन्छु भने समाजले बोलेका कुरा, प्रत्यक्षदर्शीको कुरा पनि सुनिदिनुहोस्, होइन। यहाँ के कस्तो घटना घटेको थियो, के भएको थियो भन्ने कुरा, होइन। तर आज एउटा उहाँ मनस्थिति चाहिँ ठिक नभएको भनेर जुन ढङ्गबाट आउनुभयो, तर उहाँ दुईवटा स्कुलमा पढाउने टिचर हुनुहुँदो रहेछ, होइन। ठिकै छ, उहाँको पनि अब यति गर्दा चाहिँ नि मन शान्त भएको रहेछ भने उहाँलाई पनि अझै दुईटामा होइन तिनटै स्कुलमा पढाउनुहोस्, उज्जवल भविष्यको कामना गर्न चाहन्छु सर।
हुन्छ, ठिक छ। यति बेला हामीसँग अब यहाँ साइडमा हुनुहुन्छ हरि गौतमज्यू पनि हुनुहुन्छ र उहाँसँग पनि थप हामी कुराहरू बुझ्न चाहन्छौँ। अब यहाँ चाहिँ तान्त्रिक परिषदको संयोजक पनि हुनुहुन्छ है।
हजुर
यस विषयलाई अब पक्कै पनि यहाँले नजिकबाट निहाल्नु भएको छ होइन?
हजुर हजुर।
तान्त्रिक भनेको के हो, ज्योतिष विद्या के हो, धामी के हो भनेर बुझ्नु भएको छ। यसलाई अलिकति विस्तृतमा बताइदिनु न अब पब्लिकहरूले पनि बुझ्ने हिसाबले।
यस्तो हुन्छ, सर्वप्रथम त तान्त्रिक विद्या र तपाईँको ज्योतिष विद्या र तपाईँको यो धामी धन्वन्तरी विद्या भन्छ। यो विद्या भनेको कस्तो हो भने यो प्रक्रिया अनुसार चलाउने चिज हुन्छ, फरक फरक तरिकाले चलाउने चिज हुन्छ, विधि एउटै हुन्छ, गर्ने प्रक्रिया एउटै नभए पनि शक्ति चलाउने तरिका एउटै हुन्छ। अब यो दायाँ हातले कसैले काम गर्छ भने कसैले बायाँ हातले काम गर्छ, आफ्नो आफ्नो चलाउने तरिका हुन्छ, पहिल्यैदेखिको सिस्टमले गइरहेको हुन्छ। त्यो धामी धन्वन्तरी चलाउने विद्या भनेको पनि त्यही हिसाबले हुन्छ। तान्त्रिक भनेको तपोगुण हुन्, तपोगुण विद्याबाट र रजोगुण विद्या र बौद्धिक विधिबाट चलाउने भनेको वैज्ञानिक प्रक्रिया र तपाईँको तन्त्र प्रक्रियाबाट बौद्धिकबाट चलाउने तरिकाबाट चलाउँछन् भने तान्त्रिक बीजमा तपाईँको बीज मन्त्रद्वारा तन्त्र विद्या गर्ने गरिन्छ र तपाईँको यसलाई तपाईँको अघोरपन्थ विद्या पनि भनिन्छ। जुन अघोरपन्थ भनेको पन्थ हिसाबले चल्ने हुन्छ, जुन त्यसमा तपाईँको क्षणिकमा काम हुन्छ। र अब तपाईँको धामी धन्वन्तरी काम भनेको तन्त्र विद्यैबाट माध्यमबाट महारानी, बुढी बजू अनि बुढा सुब्बा सुब्बिनी अनि तपाईँको हरेक अब तपाईँको किराँतेश्वर, किराँत महाराज अब तपाईँको यस्तै तरिकाले गरेर तपाईँको तरिकाले तपाईँको यो धामीहरूले प्रक्रियाले यसरी चलाउने गर्छन् भने यो तन्त्र विद्या र तपाईँको यो बौद्धिक विधि र योग विधि र तपाईँको यो साधना विधि जुनहरू हुन्छ, यो भनेको तरिका अनुसारले चलाउँदै गएपछि प्रक्रिया अनुसारले त्यसलाई त्यो रीतिले त्यो कुन तरिकाले चलाउने त्यसको सेक्टर बेग्ला बेग्लै भए पनि प्रयोग चाहिँ एउटैमा आउँछ। एउटै देवी देवता हो। अब एउटा काली भगवती भनेर चिनिन्छ हाम्रो शास्त्रमा, देवीको रूप भनिन्छ। उनको अवतार नवदुर्गा भएर अवतार लिएर काली पनि भयो कि तारा पनि भयो कि चामुण्डा पनि भयो कि भनेर चण्डीमा 9 जनाको नाम आइएको छ। ती देवीको नाम एउटै कालीलाई भिन्दा भिन्दै नामले किन लिन्छ? एउटा दन्तकाली अरे दक्षिण काली भन्छन्, अनि तपाईँको तारा देवी इन्डियामा भन्छन्, अब अनेक प्रकारले ज्वाला काली भनेर भन्छन्। यी एउटै काली नभएर एउटै देवीको नाम अनेक ठाउँमा जाँदा भिन्दा भिन्दै नाम भएको। यो तन्त्र विद्या भनेको पनि त्यस्तै हो। एक ठाउँमा तान्त्रिक विधि भनिन्छ, अर्को ठाउँमा धामी धन्वन्तरी भनिन्छ। एउटै प्रक्रिया हो, भिन्दा भिन्दै चलाउने तरिका मात्र हो। त्यो तरिकाले गरेर यो चिजहरूलाई चलाएर अगाडि बढाउने प्रक्रिया हो। र यो भाइको झाँक्री भाइको यो केसले गरेर धेरै दुःख मनन लागेर यहाँनिर यहाँसम्म बुझ्नको लागि आइपुगेको थिएँ। यो मिडियाकर्मीसँग दुई वचन बोलेर सम्पूर्ण जनहरूले हेरिदिनु भएको छ र सही र गलत के हो भनेर आँखाको अगाडि हुँदा पनि जानकारी हुँदा पनि न्यायको लागि लडिरहेछौँ। जसरी होस् अब कसैको कल्याण गर्ने, दुःख पीडामा परेका मान्छेलाई उपकार गर्ने, फुकफाक गरेर ठिक पारेर पनि अरूको कल्याण गर्ने मान्छेलाई त उद्धार त गर्नै पर्ने हुन्छ। सेवाले पनि भन्छ र धर्मले पनि भन्छ र शास्त्रले पनि भन्छ। शास्त्र र धर्म भनेको तपाईँको शास्त्रको आधारमा धर्म चलेको हुन्छ, धर्मको आधारमा शास्त्र चलेको हुन्छ। जस्तो श्रीमान र श्रीमती भने जस्तै दुई प्रक्रिया बिना केही हुँदैन। जस्तो यो तन्त्र विद्यामा यो भाइले आफ्नो धामी धन्वन्तरी ओझा विद्याबाट झाँक्री प्रक्रियाबाट गरेर यिनलाई जुन खुकुरी नचाहिएर अनेक प्रविधिबाट गरेर गर्यो भने पुलिस प्रशासनमा बस्नु हुने सम्पूर्ण जनहरूले पनि त तन्त्र विद्या मन्त्र विद्या यस्तो हो भनेर डाक्टरसँग नलगेर नभइसकेपछि कोही कोही जानुहुन्छ होला, कुन कोही समस्याको सल्भ हुन्छ होला। त्यो खुकुरी घुमाएर चक्कुले भात बिमारी हुँदाखेरि बच्चालाई भात नखाँदाखेरि नास परेकोलाई काटेर खुवाउँदा यो प्रक्रियाहरूबाट चलाएर भेदहरू काट्दाखेरि यो खुकुरीको चलन प्रक्रिया भनेको त पुस्तौँदेखि चलिआएको हुन्छ र पहाडदेखि बसेरै तराईमा आएका हुन्छौँ हामीहरू, यति कुरा त जानकार भइहाल्छ। पहिला डाक्टर हुनुभन्दा अगाडि नै जब डाक्टर हुनुभन्दा अगाडि नैदेखि चलिआएको परम्परा हो। पछिबाट डाक्टर आए, दबाई बनाऊ, मेडिसिन बनाऊ, त्यहाँपछि नै आएर पछिबाट प्रबन्ध मान्छे शिक्षित हुँदै गए, बुझ्दै गए, दबाई चल्दै गयो। तर पनि कतिपय चिजहरू हामीबाट डाक्टरबाट नहुन सक्ने केसहरू हामीबाट हुन्छ भने हामीबाट नहुन सक्ने केस डाक्टरहरूबाट हुन्छ। सबै कुरा सराबरी एकनासले हुन्छ। तर दिन्छ भने रात हुन्छ भने तन्त्र बिना मन्त्र बिना पनि अरू चिज हुँदैन र अरू चिज बिना पनि मन्त्रतन्त्र हुँदैन। हरेक चिजको मिश्रण उत्तिकै हुन्छ। दिन्छ भने रातको आधारमा तपाईँको प्रतीक्षा गर्नुपर्छ भने एकतिरबाट भएन भने अर्कोतिरबाट हुन्छ कि भन्ने पीडित मान्छेले एउटा आतुसमा खोज्दै एउटा पीडा हुनेलाई मात्र थाहा हुन्छ कि दुःखको समस्या कस्तो हुन्छ र कताबाट रियात पाऊँ भनेर। अब धामीबाट भएन भने धामीबाट भएन, डाक्टरबाट हुन्छ कि भने डाक्टरबाट राहत पाइरहेका हुन्छन्। हो, डाक्टरहरूले धेरै धेरै नसकेका कामहरू गर्नुभएको छ। उहाँहरूले पनि ठुल्ठुलो काम केसहरू नसक्नेलाई, आसक्तलाई भएकालाई पनि पीडितलाई उपचार गरेर ठिक पार्नुभएको छ। त्यो आधारमा अहिले पनि यो तन्त्र विद्या पनि चलिरहेछ र अहिले पहिलाको हिसाबले अहिले धेरै लुप्त भएर गएका छन्। र यो चिजलाई अगाडि बढ्ने मान्छेलाई सानो होती दिएर अगाडि बढाउने ठाउँमा यो चिजको पनि केही मान्यता छ भने त सम्पूर्ण जनलाई हेरेर अगाडि बढाउनको लागि सहयोग गर्नुपर्ने ठाउँमा इन्डियाको ठाउँमा तन्त्र मन्त्रद्वारा अनेक काम गरिन्छ, उदित देश अगाडि बढिरहेछ हरेक चिज। अब यहाँ पो देखिँदैन त। अब ठुल्ठुला मान्छे अब तपाईँको नेता मन्त्रीहरूसम्म तन्त्र विद्याको लागि कुन विधिबाट जाँदा हुन्छ, के गर्न जाँदा हुन्छ भनेर उहाँहरू पनि त्यसमा प्रयास लाग्नुहुन्छ। अगाडि पो देखेर आउन मिल्दैन त। यो तन्त्र भनेको यस्तो चिज हो, जिन्दगीको एउटा बाटो हो, जुन नदेखेको बाटो बाधा अडचनालाई टारेर त्यसलाई सगल्दो त्यो बनाइदिन्छ र त्यो आधारले अगाडि बढ्नको लागि सबैलाई सपोर्ट गर्छ। मान्छेको मरणपछि पनि तपाईँको मरण जीवितपछि पनि मरणको बेलामा पनि मन्त्रैद्वारा उपचार गरिन्छ र तपाईँको वैकुण्ठ जान्छ भनेर पुजारी पढिन्छ भने त हामी त जन्मेदेखि मरणसम्म नै यो तन्त्र मन्त्रकै उपचार हुन्छ। देवीको चण्डी किन पढ्नु मन्त्र नभए त्यो पनि मन्त्रैमै आधारमा आउँछ। अनि तपाईँको वेद किन पढ्नु त्यो वेद पनि मन्त्रैमा आउँछ। अब तपाईँको यो चण्डी किन पढ्नु चण्डीको पनि मन्त्रैमा आउँछ। ओम चण्डीयाय नमः, ओम दुर्गाय नमः, ओम भगवतीकाय नमः, ओम ताराय नमः, ओम शक्तिकाय नमः, यस्ता भेदहरू तपाईँको यो तन्त्र मन्त्रद्वारा छन्। मन्त्र भनेको भगवान्ले तीनवटा रचना गरेर बनाएका हुन् ब्रह्माण्डले। एउटा मनुष्य बनाए, एउटा मन्त्र बनाए, एउटा तपाईँको कर्म बनाए। यो तीनवटा चिजले गर्दा जिन्दगीमा सम्पूर्ण चिजको कल्याण होस् भनेर एउटा चिजबाट बन्द भयो भने अर्कोको सहारा दिएको छ। त्यही भएर यो तन्त्र विद्या पनि बनाएर अहिलेसम्म अलिकति जीवित छ र यो चिजलाई अझै मजाले उठाएर अरूले साथ दिएर यसलाई यथार्थ बुझेर एक दुईजनाले काहीँ ठगेर नराम्रो गर्यो भनेर सम्पूर्ण तन्त्र तान्त्रिक विधि गर्नेलाई धामी झाँक्रीलाई सबैलाई दोषी मान्न पनि पाइँदैन।
हजुर।
न्याय र अन्याय भनेको हेरेर गल्ती छुट्याएर मात्र एक दुईजनाले गल्ती गर्यो भने त्यसको के छ उपाय, के छ निचोड, त्यो आधारले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र यो तन्त्र विद्यालाई जहाँसम्म अगाडि बढेर धामी झाँक्री तन्त्र विद्यालाई बुझेर गरी खाने मान्छेलाई अगाडि गरेर यति मिहिनेत गर्ने मान्छेलाई अप्ठ्यारो परेर यति खाना नखाई दिनरात उसले पूजापाठ गरेर अरूलाई सेवा गरिरहेको मान्छेलाई अचानक आउने पीडितहरू पनि कति पीडामा बसिरहनु भएको होला, कति तनावमा बसिरहनु भएको होला, सम्पूर्ण जनले हेरेर त बुझ्नुहुन्छ नि। उसको लागि हामी 3-4 दिनदेखि आइरहेको छौँ, धाइरहेको छौँ, कसरी ऊ आइदिन्छ र दुई चारजनाको कल्याण गरिदिन्छ। र राम्रो गर्ने मान्छे कहिले जहिले पनि खुट्टा तान्ने धेरै हुन्छन् भन्थ्यो, वास्तवमा आँखामै देखियो, आँखाले नै देखेको छ हिजो अस्तिदेखि नै। तर अहिलेसम्म कोसिसमै जारी छौँ हामी सबैजना। र उसले आज पनि राम्रो गरिरहेछ, भोलिका दिनमा पनि राम्रो गर्छ होला। हामीबाट सहयोग चाहिएमा उसलाई हामी दिनरात सहयोग पनि गर्छौँ, हरेक कुरामा उसको साथ दिएर अगाडि बढाउँछौँ। राम्रो गर्ने मान्छेलाई गर्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई कुन तरिकाले नराम्रो गरेछ सच्याउने मौका दिनुपर्छ। अब सच्याएर पनि भएन भने अर्को विकल्प रोज्नुपर्छ।
होइन, उहाँहरूले त एकदम सकारात्मक, उहाँहरूलाई त म यसरी नमन गर्न चाहन्छु। जति पनि देश विदेशबाट कल गर्नुहुन्छ उहाँहरूले एकदम सान्त्वना दिँदै सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग, भौतिक सहयोग, हरेक सहयोग गर्नुभएको छ होइन। राति हरेक युरोप कन्ट्रीबाट कति डलर खर्च गरेर पनि कार्ड हालेर पनि फोन गर्नुहुन्छ होइन। लु दिदी भाइ हरेस नखानु है, यसो यसो छौँ हामी पनि छौँ सहयोगको लागि भन्नुहुन्छ। उहाँहरूप्रति त एकदम आभार प्रकट गर्न चाहन्छु म डिबी लिम्बूको तर्फबाट होइन। यसरी मलाई पनि थाहा थिएन कि यो धामी झाँक्रीलाई विश्वास गर्ने पनि यति धेरै रहेछन् भनेर। म पहिला यहाँ भाइहरूसँग नहिँडिन्जेल कस्तो लाग्थ्यो भने नि, धामी झाँक्री त थिए, हामी पनि लगाउँछौँ, चिन्ता बसाउँछौँ, हरेक गर्छौँ होइन। तर भाइलाई जब सहयोग गरिरहँदा, पछाडिबाट सहयोग गरिरहँदा हिँड्दै जाँदाखेरि अब अहिले 50-60 राष्ट्रबाट युरोप कन्ट्रीदेखि लिएर हरेकबाट आउँछ, नेपाल बाहेक होइन। बेलुका भएपछि कल आउँछ, दिउँसो कल आउँछ होइन। अब झाँक्रीलाई यस्तो थियो, किन समातियो, के भएर समातियो, उसको के गल्ती थियो होइन, के गर्नुपर्छ हामीले यहाँदेखि भन्ने कुराहरू उहाँहरूले जति आश्वासन दिनुहुन्छ उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु म चाहिँ।
मेरो तर्फबाट पनि एकदम नमन छ आधार।
र धेरै नै सपोर्ट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ होइन। त्यो भएर के छ भने नि, मान्छेले जहिले पनि सत्यताको बाटो अपनाउनुपर्छ होइन।
अपराध र असत्य बाटो अपनायो भने त्यो क्षणिक मात्रै हुन्छ। क्षणिक त रमाउला होइन, मिठो मसिनो खाला होइन, तर पनि भोलि गएर भविष्यमा आफ्नो सन्ततिहरू कुन हालतमा हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ होइन। त्यो भएको हुनाले बिचरा भाइ यहाँ ताप्लेजुङ हाङदेवादेखि आएर यहाँ भाडामा बसेर यसरी चाहिँ जनताको होइन जम्मै भक्तजनहरूको एक चाहिँ दुई चार गेडा अक्षता छरेर जुन परिवारको पेट पालिराखेको थियो, आज त्यो पनि रहेन। त्यो भएको हुनाले हजुरहरूले होइन षड्यन्त्र गर्नुहोस् होइन, जे जे गर्नुहोस्, राजनीति गर्नुहोस्, के के गर्नुहोस्, तपाईँहरूको ठाउँमा गरिदिनुहोस् होइन, यो मेरो अनुरोध। तर एउटा गरिब दुखीले एउटा तन्त्र मन्त्रबाट उसको विद्याबाट चाहिँ दुई चार अक्षता छर्केर चाहिँ नि परिवारको पेट पालिराखेको त्यस्तोलाई चाहिँ षड्यन्त्र नगर्नुहोस् होइन। गर्नु नै हुन्छ भने जानुहोस्, पार्टी खोल्नुहोस्, कता के के गर्नुहुन्छ गर्नुहोस् होइन, राजनीतिक दललाई गर्नुहोस्, नेतालाई गर्नुहोस्, उता गर्नुहोस्, के के गर्नुहोस्, त्यो हामीलाई चासोको विषय भएन। तर हामी आफ्नै ढङ्गबाट हामीले सेवा गरिराखेको अवस्थामा पनि यसरी षड्यन्त्रपूर्वक फसाइयो हाम्रो भाइलाई होइन। तर जो जसले फसाउनु भयो, हाम्रो दुई चारवटा मिडियाका साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ होइन, उहाँहरूको उज्जवल उज्जवल प्रगतिको म चाहिँ अहिले पनि कामना गर्छु होइन। उहाँहरूले सात तला घर ठड्याओस् होइन, कार पोजेरो के केमा चढ्नुहुन्छ होइन, चढ्नुहोस्। म चाहिँ त्यही शुभकामना दिन चाहन्छु। हामीले जति दुःख भोग्यो तपाईँहरूलाई अहिले पनि म भन्छु भित्री आत्मादेखि तपाईँहरूले नभोग्नुहोस् होइन। हामी धर्म र सेवा गर्न बसेको मान्छे कसैलाई पनि अपराध चिताउँदैनौँ होइन। यहाँ जति पनि पेसेन्टहरू आउनुहुन्छ उहाँको आँसुले चाहिँ पिरोल्ला भन्ने मेरो बुझाइ हो होइन। म पनि रुको छु उहाँहरू रुँदाखेरि होइन। धेरै टाढा टाढादेखि कति दुःखले आउनुभयो, कहिले बाख्रा बेचेर आउनुभयो भन्छ, कहिले कुखुरा बेचेर आएको भन्नुहुन्छ होइन। हरेक दुःखबाट आउनु भएको छ होइन। यहाँ हुँदो होइन, दाङ भनेको यहाँ हुँदो, ताङ तुलसीपुर भनेको यहाँ हुँदो होइन, त्यति लामो ठाउँ, त्यहाँदेखि पनि फेरि माथि कति हिँड्नुपर्ने उहाँहरूको समस्या, जसलाई समस्या पर्छ उसलाई मात्रै थाहा हुन्छ होइन। जसले जसरी पनि खुट्टा तान्ने र षड्यन्त्र गर्नुभयो नि उहाँहरूलाई चाहिँ उज्जवल उज्जवल प्रगतिको चाहिँ म चाहिँ अहिले पनि भन्छु कामना दिन चाहन्छु होइन। जसरी जुन ढङ्गबाट चाहिँ उहाँहरूले भ्युजको आधारमा उमा कमाउनुहुन्छ होइन, कमाउनुहोस्, छोराछोरी राम्रो स्कुलमा पढाउनुहोस्, राम्रो कारमा हिँडाउनु होला होइन। तर भए पनि सुत्ने बेलामा मनन गर्नुहोस् आत्मादेखि होइन, छाती पोल्छ कि पोल्दैन भन्ने कुरा चाहिँ आज परिवार रोइराखेको छ, भाइको बुहारी रोइराखेको छ, उहाँ दुधे बालकहरू छन्, उहाँलाई कसले खाना दिन्छ भन्नुहोस् त। तर पनि मलाई एउटा कुरामा गर्व लाग्छ, नेपाली दाजुभाइ अथवा दिदीबहिनी आमा बुवा सबैलाई म त्यही भएर नमन गर्न चाहन्छु। भन्नुको कारण के हो त भन्दा हिजो पनि इजरायलदेखि उहाँले त्यो भिडियो हेर्नुभएछ, उहाँको परिवारको केही सहयोग पठाइदिनु भयो होइन, केही अब चामल रासन पानीहरू किने होला होइन, किन्यो भनौँ न, अब अरूदेखि पनि पठाउँछु भन्नुभएको छ, उहाँहरूको लागि बच्चाको लागि पढाउने स्कुल खर्च हामी गर्छौँ भन्नुहुन्छ। गर्व लाग्छ मलाई त्यहाँदेखि चाहिँ नि नेपालीमा मन कतिको हुँदो रहेछ भन्ने कुरा चाहिँ आज महसुस गरेको छु मैले सर।
हजुर। अनि अब डिबी सर, अब के प्रक्रिया के हुँदैछ लगभग? अब धामीलाई जुन एउटा जाहेरी परेको थियो त्यसमा चाहिँ कस्तो खालको जाहेरी रहेछ त त्यो?
यो चाहिँ अभद्र मुद्दा हाल्नु भएको छ होइन।
हजुर
अभद्र मुद्दामा अब लगभग लगभग हिजो म्याच सकिएको होइन, हिजो छुट्छ भनेर हामी गएका थियौँ।
हजुर।
त्यसैमा अलिकति थोरै यसो हात ठेलाठेल पनि भएछ साथीहरूको होइन, किनभने बिरामी र उहाँहरूले रिक्वेस्ट गर्नुभएको रहेछ बहिनीहरूले, उहाँ काठमाडौँदेखि आउनुभएको बहिनीहरूले चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको रहेछ, उता पीडित भनौँ न अब होइन, उहाँहरूले जाहेरी हालिसकेपछि पीडित भनिन्छ होइन, पीडित पक्षको चाहिँ दाईलाई चाहिँ रिक्वेस्ट गर्नुभएको रहेछ होइन, हामी बिरामी हो, अब भिडियोमै हेर्दा पनि त्यस्तो गल्ती देखिँदैन, तपाईँहरूले चाहिँ नि यसो मिलापत्र गरेर छुट्ने व्यवस्था गरौँ न भन्दाखेरि बहिनीलाई यस्तोमा भक्कै नै हान्नुभएछ क्या। भक्कै हानेपछि हाम्रो साथीहरूले छुट्याउने क्रममा अलिकति हात हालाहाल भएछ होइन। त्यो पनि राम्रो कुरो त होइन होइन, झडपको सिर्जना हुनु त्यो झट्ट चाहिँ नि उसमा भएछ होइन। त्यो भएको हुनाले कसैले पनि झगडा नगरौँ र रिसराग नगरिकन झाँक्रीलाई कसरी हुन्छ ल्याउँ र दुई चारजनालाई भए पनि अलिकति चाँडो बचाउँ भन्छु म चाहिँ होइन।